यहाँ चाहिँ पुरै डेन्जरै गाह्रो छ यार यो, बाफ्रे मेरो। हेर्नुहोस् त यहाँ। Hello everyone, welcome back to my YouTube channel. आजको भ्लगमा तपाईँहरूले धेरै धेरै स्वागत छ। आजको भ्लग चाहिँ म सुरु गर्दैछु मेरो घरदेखि। सो आजको मौसम एकदमै राम्रो छ। हिजो चाहिँ एकदमै बादल र एकदम चिसो थियो, एकदम पानी पर्ला पर्ला जस्तो थियो, तर आज पानी परेन। तर हामीले आजभोलि चाहिँ पानीको एकदमै आवश्यकता छ, किनकि हाम्रो यहाँ सबै गाउँहरू चाहिँ सुकिसकेको छ के, त्यही भएर पानीको आवश्यकता थियो। तर यो साल त हाम्रो त पानी नपर्ने भयो होइन, यो मौसम चाहिँ यत्तिकै चाहिँ जाने भयो। सो गाइज, आज म तपाईँहरूले के देखाने छु भनेपछि माथि हाम्रो चाहिँ बिजुलीको कुलो चाहिँ भट्किया छ अरे। त्यहाँ चाहिँ दुई ठाउँ चाहिँ एकदमै पहिरो लडेर चाहिँ पुरै बिजुलीको कुलो नै खत्तम भएको छ अरे। त्यो ठाउँमा गएर चाहिँ त्यो चिजको अन्वेषण गरौँ होइन, के छ कस्तो छ। त्यही भएर हिजो राति नै हाम्रो चाहिँ बिजुली गइसकेको थियो कि, म त के कारणले गयो के कारणले गयो भनेको थिएँ, तर थाहै भएन। तर बिहान पक्ति यसो हल्ला सुन्दाखेरि चाहिँ यहाँ चाहिँ कुलो चाहिँ भट्किया छ, त्यही भएर चाहिँ बिजुली गयो भन्ने कुरा भइरहेको थियो। हेरौँ कतिको गइरहेछ त्यो, आज हाम्रो लाइट आउँछ कि आउँदैन त्यो कुलो हेरेर चाहिँ हामीले पत्ता लगाऊँ है। जाऊँ ल माथितिर कहाँ भट्किया रहेछ त्यो हेरेर आऊँ है एकछिन। हामी जाने ऊ माथि हो कि माथि, त्यहाँबाट सिधै परसम्म जाउँला। अहिले जाऊँ माथितिर, अनि त्यहाँ कुलो कति भट्किया छ त्यहाँ हेरेर आउँला है। ल ओके गाइज, अहिले चाहिँ म चाहिँ बिजुलीको ड्यामनिर पुगिसकेँ। यहाँबाट हेर्दाखेरि चाहिँ अलि सानो भित्रभित्रबाट पानी चाहिँ गयो जस्तो लाग्यो मलाई। ऊ हेर्नुहोस्, भट्किन चाहिँ धेरै भट्किया छ कि यहाँबाट। हेर्नुहोस् त, यहाँबाट सिधै तलको मेरो घरको टोइलेटसम्मसँगै यो यहाँको भल बगेर चाहिँ गएको थियो कि तल। कहाँबाट बग्या रहेछ हेरौँ है त। यो ओहो पुरै फुट्या जस्तो माने यार मलाई त। यो यहाँको भित्रको पुरै दिवाल देखिरहेछ। यो हाम्रो पाइप पनि, यो पानी खाने पानीको पाइप हो यो चाहिँ, यो पनि पुरा तान्या छ क्या तलतिर। पानी त आइरहेछ हाम्रो खाने पानी। हेर्नुहोस् त गाइस, कत्रो भट्किया छ यहाँबाट, पुरै जग्गा खोलेर चाहिँ लगिसकेको छ तल। हेर, खासमा यो इलाका पनि मेरै जग्गा पर्छ, यहाँ पुरै जग्गा बिगारिदिइसकेको छ। कहाँसम्म तलैसम्म गएको थियो कि मेरो टोइलेटसम्म गएको थियो तल। मेरो घर चाहिँ ऊ त्यहाँनिर छ, ठ्याक्कै मेरो टोइलेट चाहिँ यतातिर छ कि। अनि यता हेरौँ है कहाँनिर छ, भित्रपट्टि भट्किया जस्तो लाग्यो मलाई। कहाँबाट यो रसायो जस्तो लाग्यो यार मलाई, थाहै भएन तर कहाँबाट फुट्या छ के फुट्या छ। अलि यो अलि पानी बगिरहेको छ, यो पानीले गर्दा पनि यहाँ देखिरहेको छैन कि। जाली पनि पुरै चिरिसकेको रहेछ यो। यहाँबाट पुरै कबाड गएर चाहिँ पानी पाइपमा अड्क्यो भने चाहिँ बिजुली बन्दै हुन्छ कि पुरा। फेरि यो खासमा चाहिँ पुरै सफाइ गर्ने भएको रहेछ। यहाँ हेर्नुहोस् त कति फोहोर छ यो टङ्कीमा यो। अनि अलि परतिर पनि भट्किया छ र त्यहाँ हेरौँ है, त्यहाँ चाहिँ कतिको भट्किया रहेछ। अनि यो चाहिँ हाम्रो खानेपानीको चाहिँ ट्याङ्की हो है। यहाँबाट पाइप लगाएछन्, यहाँबाट पनि भट्किया थियो पहिला, यहाँबाट पानी पनि यहाँबाट भट्केर चाहिँ गइसकेको थियो। यो चाहिँ अलि पुरानो हो, यसले चाहिँ खासै केही असर गरेन। तर परतिर हेरेर आमै त पर के भइरहेछ, पर पनि धेरै ठुलो भट्किया छ अरे भन्ने कुरा सुनेको थिएँ म। यहाँ चाहिँ अलिक कमी रहेछ होइन, यहाँ चाहिँ भित्रभित्र चाहिँ पानी गएको रहेछ, भित्रको सायद भित्रको दिवाल फुटेर चाहिँ गएको जस्तो माने म त्यो यो ड्यामको। अब अलि पर गएर चाहिँ हेरौँ है। यहाँ पनि छ एउटा सानो टङ्की होइन, यो पनि पुरा सफा गर्ने भएर चाहिँ हेर्नुहोस् त, यो रेता बगेर यो पुरै बिजुलीको लाइन चाहिँ यही छ। यहाँबाट भित्रभित्र दबा छन्, यहाँ पर चाहिँ अलिक खुल्ला छ। यहाँ पनि पुरा फुटिसकेको रहेछ यो अलिकति सानो। ल हेर्नुहोस् गाइस, यहाँबाट भट्किया रहेछ त्यो। यहाँ पनि म त भित्रपट्टि भट्किया जस्तो माने यार यो। ओहो गाडी, आचुगानी यार, लोटे यार, चोट लाग्यो यार। हेर्नुहोस् न यहाँ खरोच, यो देखियो देखिन। अस्ति चाहिँ यहाँबाट फुट्या रहेछ यो पुरा। यो यहाँबाट फुटेर पानी चाहिँ कहाँबाट गएको रहेछ खासमा, ऊ यता भित्रभित्रबाट यहाँबाट गएको रहेछ। हेर्नुहोस् यहाँबाट फुट्या रहेछ अस्ति चाहिँ यो। यहाँबाट फुटेर हेर्नुहोस् त, बाप्रे मेरो यहाँको पुरै जग्गा लगिसकेको छ। यहाँ पनि फेरि मेरै जग्गा पर्छ यो इलाकामा पनि, मेरो पुरै जग्गा चाहिँ लगिदिने भयो। अब यहाँ चाहिँ पुरै डेन्जरै गाह्रो छ यार यो, बाप्रे मेरो। हेर्नुहोस् त यहाँको गाउँ पुरा नोक्सान गरिदिएर। अलिक तलतिर हेरौँ है त, तलै रोडसम्म पुगेको छ अरे कि यो त भल बगेर होइन। ओखो यी हेर्नुहोस् त यो, बाफ्रे मेरो यहाँ त एकदम खतरनाक आएर रहेछ त यार यो। यहाँ चाहिँ पुरै सकिसकेको रहेछ यार यो। हेर्नुहोस् यतातिर पुरा घाउँ लगाएको सकाप भइसकेको छ यो। यो साइड पनि पुरै खत्तम। अनि हेर्नुहोस् त यो त्यहाँ ऊ परबाट लामै खेत छ होइन मेरो, तर यहाँ चाहिँ पुरै कुलोले चिर्देर चाहिँ यसले चाहिँ दुई भागमा बाँटिसकेको रहेछ। ओखो गाँठे यार, कति डेन्जर हो त। ल यार, यहाँ खुनै आइसक्यो हेर्नुहोस् त मेरो लोटेर यार, बाटो पनि लास्टै अप्ठ्यारो छ कि, अब के भन्ने र। अब यहाँ कुलो चाहिँ लास्टै भट्किया रहेछ। अब खै अब आज चाहिँ बिजुली आउँछ कि आउँदैन भन्ने कुरा हो। आएन भने त फेरि अन्धेरोमा बस्ने भइगयो यार, किनकि अहिलेसम्म हाम्रो सरकारी लाइट पनि जडान भएको छैन कि। अनि बाँकी हाम्रो घरदेखि तल तल चाहिँ जडान भइसक्यो, मेरोतिर चाहिँ जडान भएको छैन, किनकि त्यहाँ चाहिँ पहिले चाहिँ मिटर बक्स लगाउनु पर्ने रे के, त्यही भएर मिटर बक्स अर्डर चाहिँ गरेको छु मैले। अब त्यो मिटर बक्स कहिले आउने हो, त्यो आउनु पनि लाग्ला यार, 2-3 हप्ता चाहिँ टाइम लाग्छ अरे मिटर बक्स आउने पनि, त्यस पछाडि मात्र हाम्रो बिजुली आउने भयो सरकारी, नत्र यो प्राइभेट बिजुली त सायद अब बन्दै हुन्छ होला यार। हेर्नुहोस् त, पुरै कुलो भट्काएर चाहिँ पुरै खत्तम भइसकेको रहेछ यतातिर त। ओहो, यो ऊ तल रोडसम्म गएको छ अरे यो भल बगेर फेरि। गाह्रो छ गाइज, गाह्रो छ। यो पहाडमा बस्नु पनि डेन्जर र डेन्जरै हुन्छ अरे यो एकदम। यतातिर फ्लड भएको भने होइन, भल पहिरा बग्यो भने चाहिँ गाह्रो हुन्छ कि यतातिर बस्न। हुन त सहरतिर पनि तराईतिर पनि के चाहिँ राम्रो हुन्छ होला, त्यहाँ पनि पानी भरियो भने फेरि त्यहाँ पनि खतरै हो हुन्छ। मान्छेको जीवन नै यो हो, सधैँ खतरा चाहिँ झेल्नै पर्छ कि मान्छेको लाइफमा होइन, त्यो चाहिँ देखेँ मैले है। ओके गाइस, यहाँ चाहिँ भल चाहिँ एकदमै डेन्जर तरिकाको बग्या रहेछ होइन। अब कहाँसम्म बग्या छ यो, तलतिर यसै भलभलै जाऊँ है त, यो जहाँबाट पहिरा लडाएको छ त्यही ठाउँबाट जाऊँ है त हामी पनि उता उता तल यो टक्क आएर यो पुरै जमिन खोलेर खत्तम बनाएको छ यार यतातिर। ऊ माथिबाट फुटेर आएर यहाँबाट झरौँ है त। ओहो, यहाँ त पुरै हिला रहेछ यार। आची यहीँ फेरि हिलामै दब्बिने होला यार म पनि। ओखो ओखो गाँठे, यो कति डेन्जर छ यार। ऊ गाइजहरू, यहाँ त उतातिर जान सकिन्न, यहाँ त डेन्जरै छ। ऊ हेर्नुहोस् तल देखिरहेछ नि, ऊ तल हेर्नुहोस्, रोडसम्मै पुगेको छ त, त्यो रोडसम्मै पुगेको छ यार, कति डेन्जर छ यार। ओहो, त्यहाँ त गुराँस पनि फुलिसकेको रहेछ यार, देख्नुभयो योमा दुई चारवटा। अलि परतिर जाऊँ है त, त्यहाँ गुराँसतिर फुलेको छ कि हेरौँ त्यहाँ। ल, गुराँस फुल्ने मौसम पनि आइसक्यो यार। एकचोटि हाम्रो जङ्गलतिर गुराँस फुल्यो भने त एकदमै बबाली देखिन्छ क्या यहाँको ठाउँ चाहिँ। माथितिर कस्तो छ है, ऊ माथि जङ्गलमा, त्यो जङ्गलमा गाइस, त्यो जङ्गलमा चाहिँ गुराँस फुल्यो भने एकदमै बबाल देखिन्छ यो ठाउँमा। आजभोलि पुरा सुक्खा देखिरहेछ होइन, गुराँस फुल्यो भने एकदमै दामी देखिन्छ के। सो गाइस, जुन दिन चाहिँ त्यहाँ गुराँस फुल्ला होइन, त्यो गएर चाहिँ एक दिन तपाईँहरूलाई पनि म त्यहाँ घुमाउने चाहिँ पुरै इलाका। ल, यहाँ गुराँस फुल्या रहेछ त, यी हेर्नुहोस् त यो, यो गुराँसको रुख हेर्नुहोस् यो गाइस, या फुलिसक्यो, सुरुवात भइसक्यो। अब हाम्रो अब वसन्त ऋतुको चाहिँ सुरुवात हुन लागिसक्यो है। अब झकमक्क, झकमक्क होइन के, झकमक्क है, चारैतर्फ चाहिँ गुराँस, रङबिरङ्गी गुराँस, अनि त्यस पछाडि हरियाली पनि आयो भने चाहिँ बबाल देखिन्छ गाइस, एकदमै शानदार। ल, अहिले चाहिँ हामी खोला जाऊँ नजाऊँ है, किन अलि झ्याउ लागिसकेको छ कि मैले नजाऊँ। सो यसो गरौँ गाइस, अब चाहिँ म दिउँसो कतैतिर गयो भने म त्यहाँ यही भ्लगमा चाहिँ एड गरौँला होइन, मेरो जे जे क्रियाकलापहरू हुन्छ आजको दिनचर्यामा। अझ गइनँ भने यति नै हाम्रो भ्लगले चाहिँ यहीँ चाहिँ अन्त्य गरौँला है। सो ओके गाइस, भेटौँला अब पछि। यो अगाडि बढ्यो भने, मेरो आजको कामकाज बढ्यो भने फेरि यो भ्लगमा एड गर्नेछु, यदि बढेन भने फेरि अर्को भोलिको भ्लगमा भेटौँला guys. Okay guys, see you guys.